आज म धेरैजना शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूको ठुलो जिज्ञासा र भ्रमको विषय विभक्ति लाग्दाखेरि विभक्ति समेतको शब्द कुन वर्गमा पर्छ, यही भ्रम र जिज्ञासाको उपचार लिएर आएको छु। पहिले बुझौँ, नेपाली भाषामा नाम अथवा सर्वनाममा विभक्ति लाग्छ। नामस्थानिक क्रियायोगीमा पनि विभक्ति लाग्छ। म त स्पष्ट छु, नामको ठाउँमा बसेको क्रियायोगी पनि नाम नै हो। माथिबाट आदेश आयो, माथिबाट आदेश आयो, यहाँ बाट लाग्छ नि, विभक्ति लागेपछि त्यो माथि भन्ने शब्द नामयोगी भइरहँदैन, त्यो नामस्थानिक हुन्छ। अहिले यतातिर धेरै व्याख्या नगरौँ। मूलतः सर्वनाम शब्द अथवा नाम शब्दमा विभक्ति लाग्दाखेरि विभक्ति समेतका शब्दलाई कुन वर्गमा राख्ने? षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि षष्ठी विभक्तिका चिन्ह हुन् है। षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि लागेपछि बन्छ। षष्ठी विभक्ति लागेको शब्द ढुक्कले लेख्नुहोस्, भेदक विशेषण हो, शब्दवर्गमा विशेषण भनेर लेख्नुहोस्। रामको, रामका, रामकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी, यी शब्दहरू विशेषण हुन्, यी नाम अथवा सर्वनाम होइनन्। षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि लागेपछि विशेषण। षष्ठी विभक्ति समेतको शब्द, विभक्ति बाहेकको कुरा गर्दै छैन मैले, विभक्ति समेतको शब्दको कुरा गरेको। अब आयो सम्बोधन विभक्ति लाग्यो। ए भाइ, ए भाइ, हे भगवान भनियो भने हामी विस्मय बोधक चिन्ह पनि दिन्छौँ। ए भाइ, हे भगवान, विस्मय बोधक चिन्ह लाग्छ, त्यो विस्मयादि बोधक शब्द हो। सम्बोधन विभक्ति लागेको शब्द ए भाइ भनेको छ भने त्यो ए भाइ, ए र भाइ समेत है, अनि विस्मयादि बोधक चिन्ह समेत त्यो विस्मयादि बोधक शब्द हो, विस्मयादि बोधक शब्द। बाँकी अरू विभक्ति ले, लाई, बाट, देखि आदि जति पनि विभक्ति छन् ती विभक्तिहरू स्वतः नामयोगी हुन् र विभक्ति लागेर बनेका शब्दहरू क्रियायोगी अव्ययमा पर्छन्, क्रियायोगी भनेर लेख्नुपर्छ। षष्ठी विभक्ति लागेको छ भने विशेषण भनेर लेख्नुहोस्। सम्बोधन विभक्ति लागेको छ, हे, ए, ओइ आदि लागेको भए विस्मयादि बोधक भनेर लेख्नुहोस्। बाँकी अरू विभक्ति समेतको शब्द छ भने विभक्ति समेतको है, विभक्ति समेतको अधोरेखा चिन्ह हुन्छ नि त, हैन? हो, विभक्ति समेतको शब्द अरू अरू विभक्ति समेत ले, लाई, बाट, देखि आदि लागेको अवस्थामा क्रियायोगी भनेर लेख्नुहोस् है त। निर्धक्कसँग लेख्नुहोला, निर्धक्कसँग लेख्नुहोला। नाम योगीसँग जोडिएका समास भएका शब्द भनेर बुझ्नुपर्छ। मैले भन्ने शब्द छ भने म सर्वनाम, मैले क्रियायोगी। राम नाम, रामले क्रियायोगी है त।
बुझ्न बाँकी छ भने भिडियो दोहोर्याएर हेर्नुहोला, सुन्नुहोला। अहिलेलाई बिदा दिनुहोला। नमस्कार, शुभरात्रि।